सरकारका प्राय कार्यक्रम कर्मकाण्डी र नारामै सीमित हुन्छन् भन्दा फरक पर्दैन। नीति र नियममा राम्रै देखिने कार्यक्रम पनि कार्यान्वयन तहमा कमजोर देखिन्छन्। हरेक शैक्षिक सत्रमा जस्तै यो वर्ष पनि विद्यालय भर्ना हुन छुटेका बालबालिकालाई खोजी खोजी विद्यालय भर्ना गराउने सरकारी अभियान देशभरि विभिन्न कार्यक्रम गरी मनाइयो। संविधानले नै सबै बालबालिकाले आधारभूत शिक्षा निशुल्क र अनिवार्य पाउनुपर्ने व्यवस्था गरेको छ र यसलाई मौलिक हकमा पनि समावेश गरिएको छ। तर यति भइरहँदा पनि काठमाडौँको बालाजु औद्योगिक क्षेत्र अगाडिको सडक छेउका बालबालिकालाई भर्ना अभियानको हावाले छुँदै छोएन। सडक छेउमै दिनभरि ढुङ्गासँग लड्दै सिलौटो बनाएर गुजारा चलाउने परिवारका बालबालिका दिनभरि सडक छेउको फोहोरमै खेलेर दिन बिताउँछन्। करिब 50 भन्दा बढीको सङ्ख्यामा रहेका उनीहरू चाहनाले स्कुल जान छोडेका होइनन्। विद्यालय जाने इच्छा हुँदाहुँदै पनि जान नपाएको बताउँछन्।
श्याम कृष्ण।
हो, यहीँ बस्छौ? स्कुल जाँदैन?
जाँदैन।
किन? मम्मी बुवाले के भन्नुहुन्छ? भन्नाले स्कुल जानुपर्छ भन्नुहुन्न?
भन्नुहुन्छ।
अनि कति भाइ बहिनी छौ?
हामी 1, 2, 3, 4 जना हौँ।
चारजना, चारैजना स्कुल जाँदैन होइन? ए, अनि स्कुल जान मन लाउँछ कि लाउँदैन?
लाउँछ।
लाउँछ होइन? अरू अरू स्कुल गएको देखेर स्कुल जान मन लाउँछ होला नि होइन? मम्मी बुवालाई भन्छौ कि भन्दैन, म स्कुल जान मन लाउँछ, म स्कुल जान्छु भनेर?
भनिहाल्छ नि।
अनि के भन्नुहुन्छ उहाँहरूले? पैसा छैन, अहिले हुँदैन भन्नुहुन्छ?
यी त केवल प्रतिनिधि पात्र मात्रै हुन्। उनीहरू जस्तै सो क्षेत्रमा बसोबास गर्ने करिब 50-60 जना बालबालिकाको स्थिति पनि यस्तै यस्तै हो। उनीहरू दिनभरि फोहोरमै खेल्छन्, रमाउँछन्, स्कुल जाने रहर भए पनि जान पाएका छैनन्।